दर्शकबिन, देशकै ठूलो र सत्तारूढ दल रास्वपाको महाधिवेशनबाट चुनिएको नेतृत्वमाथि अनेक प्रश्न उठेका छन्। चुनावको वैधानिकतामाथि नै प्रश्न उठिरहेको बेला रास्वपाले अपनाएको निर्वाचन प्रणालीको पनि आलोचना हुन थालेको छ। रास्वपा एउटा मात्र यस्तो दल हो जसमा निर्वाचन भन्दा सभापतिबाट मनोनित हुने पदाधिकारी धेरै हुन्छन्। यसले पार्टी सभापतिलाई अनावश्यक शक्तिशाली मात्रै बनाउँदैन, मनोनितकै बहुमत हुने भएपछि निर्वाचनको नाटक चाहिँ किन गरेको भन्ने प्रश्न पनि उठाएको छ। रास्वपाको कुल 19 जना पदाधिकारीमा 8 जना मात्रै निर्वाचित हुन्छन्, अरू सबै सभापतिले मनोनित गर्ने प्रावधान छ। त्यस्तै केन्द्रीय सदस्यमा पनि सभापतिले मनगे मनोनित गर्न पाउनेछन्। कानून मन्त्रीबाट सोभिता गौतमलाई हटाएर कविन्द्र बुर्लाकोटीलाई बनाउने चर्चा सुरु भएको छ। सोभिता गौतम पार्टीको उपसभापतिमा निर्वाचित भएको बुर्लाकोटीले महामन्त्रीमा त्याग गरेको कारण उनीहरूको भूमिका फेर्न लगिएको बताइएको छ। सोभिता गौतम पार्टीको उपसभापतिमा निर्वाचित भएको र बुर्लाकोटीले महामन्त्रीमा त्याग गरेको कारण उनीहरूको भूमिका फेर्न लागि बताइएको छ। महामन्त्रीका दावेदार बुर्लाकोटीले विपिन आचार्यको लागि दावी छाडेका छन्। उनी गोर्खाबाट निर्वाचित सांसद हुन्। कानून मन्त्रालयमा सोभिताले राम्रै छवि बनाएकी छिन्। रास्वपाको पहिलो महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको शपथ ग्रहण सम्पन्न भएको छ। तर यससँगै निर्वाचितहरूको वैधानिकतामाथि नै प्रश्न उठेको छ। कुल प्रतिनिधि मध्ये 30% मात्रै मतदान गरेर अर्थात् 70% प्रतिनिधिले अघोषित रूपमा बहिष्कार गरेको निर्वाचनबाट चुनिएको नेतृत्वको वैधानिकतामाथि प्रश्न उठेको हो। रास्वपाको निर्वाचनबाट चुनिएको नेतृत्वको वैधानिकतामाथि प्रश्न उठाउँदै निर्वाचन आयोगमा समेत उजुरी परेको छ। कृषि मन्त्रालयले आगामी साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्र्याउने तयारी गरेको छ। किसानलाई राहत हुने गरी धानको लागि थप आवश्यक पर्ने मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयको अनुसार सरकार G2G सम्झौता अन्तर्गत भारतबाट 30,000 मेट्रिक टन युरिया मल ल्याउँदैछ। उक्त मल असार अन्तिमदेखि साउनको दोस्रो साताभित्र नेपाल आइपुग्ने सम्भावना छ। भारतसँग G2G मार्फत 80,000 मेट्रिक टन भएको सम्झौता अनुसार पहिलो चरणमा 50,000 मेट्रिक टन मल साउन दोस्रो साता नेपालमा भित्रिनेछ। पासपोर्ट खरिद प्रकरणमा जर्मन दूतावासले दियो 3 बुँदे स्पष्टीकरण। नेपाललाई कुनै चेतावनी नदिएको दावी। अन्ततः जर्मन कम्पनीले नै पासपोर्ट छाप्ने, पासपोर्ट छापेर नेपाललाई हस्तान्तरण गर्ने भएका छन्। विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएपछि छापिएको पासपोर्टहरूको स्टक सकिएको थियो। यसबीच परराष्ट्र मन्त्रालयले दुई जर्मन कम्पनीहरू म्युलबैर र भेरिडोजले नै छाप्ने निश्चित गरेको हो। यसबीच परराष्ट्र मन्त्रालयले दुई जर्मन कम्पनीहरू म्युलबैर र भेरिडोजले नै छाप्ने निश्चित गरेको हो र जर्मनीले पासपोर्ट खरिद प्रकरणका कुनै सम्भावित परिणाम र कारबाहीबारे नेपाललाई कुनै चेतावनी नदिएको पनि जनाएको छ। नेपालसँगै सम्बन्धित राहदानी खरिद प्रकरणबारे सार्वजनिक भएका केही तथ्यहरू गलत रहेको भन्दै 3 बुँदे स्पष्टीकरण सार्वजनिक गरेको हो। जर्मन दूतावास काठमाडौँले बुधबार जारी गरेको स्पष्टीकरण अनुसार बर्लिन स्थित नेपाली कार्यवाहक राजदूतलाई जर्मन संघीय विदेश मन्त्रालयमा छलफलको लागि आमन्त्रण गरिएको हो। स्पष्टीकरण माग्दै बोलाइएको होइन। भेनेजुएलामा भूकम्पले भत्किएको घरको भग्नावशेषबाट 18 दिनकी नवजात सन्तानसँगै एक आमाको उद्धार गरिएको छ। भेनेजुएलामा बुधबार आएको दुईवटा शक्तिशाली भूकम्पले देशलाई तहसनहस बनाएको छ। ती भूकम्पमा कम्तीमा 1450 जनाको मृत्यु भएको छ। देशकी अन्तरिम राष्ट्रपतिले यसलाई भेनेजुएलाको इतिहासको सबैभन्दा भीषण प्राकृतिक विपत्ति भनेकी छिन्। दसौं हजार मानिस अझै बेपत्ता छन्। उद्धार कार्य जारी रहे पनि अब थप जीवित मानिस भेटिने सम्भावना क्रमशः घट्दै गएको छ। नेपालभर मनसुनी वायुको प्रभाव निकै बलियो देखिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको अनुसार मनसुनी वायु देशकै पश्चिमी सीमासम्म पुगेको छ। गण्डकी र लुम्बिनी प्रदेशको बाँकी भूभागका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण भूभागमा समेत मनसुन विस्तार भएको छ। यससँगै यो वर्षको मनसुन प्रणाली देशैभर पूर्ण रूपमा फैलिएको महाशाखाले जनाएको छ। यससँगै देशका विभिन्न भूगोलमा बाढी तथा पहिरोको जोखिम भएकाले सावधानी अपनाउन आग्रह गरेको छ। नेपाली बजारमा चामलको भाव अस्वाभाविक रूपमा महँगिएको छ। उद्योगदेखि खुद्रा बजारसम्म चामलको मूल्य बढेको हो। तथ्याङ्क अनुसार 2 महिना अवधि मात्रै 25 किलो बोराको चामल 3देखि 400सम्म रुपियाँ बढेको व्यवसायीले बताएका छन्। उद्योगी तथा व्यवसायीको अनुसार भारतले चामल निर्यात नीतिमा गरेको परिवर्तन, मौसमीको कारण उत्पादनमा आएको कमी र धानको न्यूनतम समर्थन मूल्य बढाएको कारण नेपाली बजारमा चामल महँगिएको हो।
रासोपामा एक वरिष्ठ नेतासहित 10 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनीत हुँदैछन्। पूर्व सहमति अनुसार प्रधानमन्त्री बालेन्द्र शाह वरिष्ठ नेता बन्ने निश्चित छ। त्यसबाहेक उपसभापति, महामन्त्री र प्रवक्ता लगायत सभापति रवि लामिछानेले कस्तो नेतालाई जिम्मेवारी दिन्छन् भन्ने चासो देखिन्छ। यसमा पनि महामन्त्री र उपसभापतिमा बालेन समूहबाट भूपदेव शाह र सुनिल लम्साल मनोनीत हुने निश्चित प्राय छ। यससँगै पदाधिकारीमा रविले कसलाई रोज्लान् भन्नेमा धेरैको चासो छ। यसैबीच गृहमन्त्री सुदन गुरुङले पनि उपसभापतिमै रहर गरेको बुझिएको छ। पदाधिकारीमा खस आर्य समुदायको बाहुल्य भएको देखिए पनि मनोनीत गर्दा त्यसलाई पनि मिलाउनु पर्ने बाध्यतामा रवि छन्। रासोपामा अर्को आकर्षक पद भनेको प्रवक्ता पनि हो। यसपटक पनि रवि आफ्नो विश्वासपात्रलाई प्रवक्ता बनाउने योजनामा छन्। मनिष शाहले महामन्त्रीमा चुनाव लडेर विपिन आचार्यसँग पराजित भएपछि प्रवक्ता नबस्ने घोषणा गरिसकेकोले रविको नजर प्रमोद न्यौपानेतिर छ। सिन्धुपाल्चोकका न्यौपानेले रविलाई पछिल्ला 2 वर्ष दर्विलो साथ दिएका छन् भने उनी सांसद पनि छैनन्। समानुपातिक तर्फबाट सांसद बन्ने सूचीमा हुँदा पनि उनी अन्य समूहलाई मिलाउनु पर्दा परेको थिएनन्। देशकै ठूलो र सत्तारूढ दल रास्वपाको महाधिवेशनबाट चुनिएको नेतृत्वमाथि अनेक प्रश्न उठेका छन्। चुनावको वैधानिकतामाथि नै प्रश्न उठिरहेको बेला रास्वपाले अपनाएको निर्वाचन प्रणालीको पनि आलोचना हुन थालेको छ। रास्वपा एउटा मात्र यस्तो दल हो जसमा निर्वाचनभन्दा सभापतिबाट मनोनीत हुने पदाधिकारी धेरै हुन्छन्। यसले पार्टी सभापतिलाई अनावश्यक शक्तिशाली मात्रै बनाउँदैन, मनोनीतकै बहुमत हुने भएपछि निर्वाचनको नाटक चाहिँ किन गरेको भन्ने प्रश्न पनि उठाएको छ। रास्वपाको कुल 19 जना पदाधिकारीमा 8 जना मात्रै निर्वाचित हुन्छन्, अरू सबै सभापतिले मनोनीत गर्ने प्रावधान छ। त्यस्तै केन्द्रीय सदस्यमा पनि सभापतिले मनगे मनोनीत गर्न पाउनेछन्। कानून मन्त्रीबाट सोभिता गौतमलाई हटाएर कविन्द्र बुर्लाकोटीलाई बनाउने चर्चा सुरु भएको छ। सोभिता गौतम पार्टीको उपसभापतिमा निर्वाचित भएको बुर्लाकोटीले महामन्त्रीमा त्याग गरेको कारण उनीहरूको भूमिका फेर्न लगिएको बताइएको छ। सोभिता गौतम पार्टीको उपसभापतिमा निर्वाचित भएको र बुर्लाकोटीले महामन्त्रीमा त्याग गरेको कारण उनीहरूको भूमिका फेर्न लागि बताइएको छ। महामन्त्रीका दावेदार बुर्लाकोटीले विपिन आचार्यको लागि दावी छाडेका छन्। उनी गोर्खाबाट निर्वाचित सांसद हुन्। कानून मन्त्रालयमा सोभिताले राम्रै छवि बनाएकी छिन्। रास्वपाको पहिलो महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको शपथ ग्रहण सम्पन्न भएको छ। तर यससँगै निर्वाचितहरूको वैधानिकतामाथि नै प्रश्न उठेको छ। कुल प्रतिनिधि मध्ये 30% मात्रै मतदान गरेर अर्थात् 70% प्रतिनिधिले अघोषित रूपमा बहिष्कार गरेको निर्वाचनबाट चुनिएको नेतृत्वको वैधानिकतामाथि प्रश्न उठेको हो। रास्वपाको निर्वाचनबाट चुनिएको नेतृत्वको वैधानिकतामाथि प्रश्न उठाउँदै निर्वाचन आयोगमा समेत उजुरी परेको छ। कृषि मन्त्रालयले आगामी साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्र्याउने तयारी गरेको छ। किसानलाई राहत हुने गरी धानको लागि थप आवश्यक पर्ने मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयको अनुसार सरकार G2G सम्झौता अन्तर्गत भारतबाट 30,000 मेट्रिक टन युरिया मल ल्याउँदैछ। उक्त मल असार अन्तिमदेखि साउनको दोस्रो साताभित्र नेपाल आइपुग्ने सम्भावना छ। भारतसँग G2G मार्फत 80,000 मेट्रिक टन भएको सम्झौता अनुसार पहिलो चरणमा 50,000 मेट्रिक टन मल साउन दोस्रो साता नेपालमा भित्रिनेछ। पासपोर्ट खरिद प्रकरणमा जर्मन दूतावासले दियो 3 बुँदे स्पष्टीकरण। नेपाललाई कुनै चेतावनी नदिएको दावी। अन्ततः जर्मन कम्पनीले नै पासपोर्ट छापेर नेपाललाई हस्तान्तरण गर्ने भएका छन्। विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएपछि छापिएको पासपोर्टहरूको स्टक सकिएको थियो। यसबीच परराष्ट्र मन्त्रालयले दुई जर्मन कम्पनीहरू म्युलबैर र भेरिडोजले नै छाप्ने निश्चित गरेको हो। यसबीच परराष्ट्र मन्त्रालयले दुई जर्मन कम्पनीहरू म्युलबैर र भेरिडोजले नै छाप्ने निश्चित गरेको हो र जर्मनीले पासपोर्ट खरिद प्रकरणका कुनै सम्भावित परिणाम र कारबाहीबारे नेपाललाई कुनै चेतावनी नदिएको पनि जनाएको छ। नेपालसँगै सम्बन्धित राहदानी खरिद प्रकरणबारे सार्वजनिक भएका केही तथ्यहरू गलत रहेको भन्दै 3 बुँदे स्पष्टीकरण सार्वजनिक गरेको हो। जर्मन दूतावास काठमाडौँले बुधबार जारी गरेको स्पष्टीकरण अनुसार बर्लिन स्थित नेपाली कार्यवाहक राजदूतलाई जर्मन संघीय विदेश मन्त्रालयमा छलफलको लागि आमन्त्रण गरिएको हो। स्पष्टीकरण माग्दै बोलाइएको होइन। भेनेजुएलामा भूकम्पले भत्किएको घरको भग्नावशेषबाट 18 दिनकी नवजात सन्तानसँगै एक आमाको उद्धार गरिएको छ। भेनेजुएलामा बुधबार आएको दुईवटा शक्तिशाली भूकम्पले देशलाई तहस नहस बनाएको छ। ती भूकम्पमा कम्तीमा 1450 जनाको मृत्यु भएको छ। देशकी अन्तरिम राष्ट्रपतिले यसलाई भेनेजुएलाको इतिहासको सबैभन्दा भीषण प्राकृतिक विपत्ति भनेकी छिन्। दसौं हजार मानिस अझै बेपत्ता छन्। उद्धार कार्य जारी रहे पनि अब थप जीवित मानिस भेटिने सम्भावना क्रमशः घट्दै गएको छ।
नेपालभर मनसुनी वायुको प्रभाव निकै बलियो देखिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको अनुसार मनसुनी वायु देशकै पश्चिमी सीमासम्म पुगेको छ। गण्डकी र लुम्बिनी प्रदेशको बाँकी भूभागका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण भूभागमा समेत मनसुन विस्तार भएको छ। यससँगै यो वर्षको मनसुन प्रणाली देशैभर पूर्ण रूपमा फैलिएको महाशाखाले जनाएको छ। यससँगै देशका विभिन्न भूगोलमा बाढी तथा पहिरोको जोखिम भएकाले सावधानी अपनाउन आग्रह गरेको छ। नेपाली बजारमा चामलको भाव अस्वाभाविक रूपमा महँगिएको छ। उद्योगदेखि खुद्रा बजारसम्म चामलको मूल्य बढेको हो। तथ्याङ्क अनुसार 2 महिना अवधि मात्रै 25 किलो बोराको चामल 300देखि 400 सम्म रुपियाँ बढेको व्यवसायीले बताएका छन्। उद्योगी तथा व्यवसायीको अनुसार भारतले चामल निर्यात नीतिमा गरेको परिवर्तन, मौसमीको कारण उत्पादनमा आएको कमी र धानको न्यूनतम समर्थन मूल्य बढाएको कारण नेपाली बजारमा चामल महँगिएको हो। रास्वपामा एक वरिष्ठ नेतासहित 10 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनीत हुँदैछन्। पूर्व सहमति अनुसार प्रधानमन्त्री बालेन्द्र शाह वरिष्ठ नेता बन्ने निश्चित छ। त्यसबाहेक उपसभापति, महामन्त्री र प्रवक्ता लगायत सभापति रवि लामिछानेले कस्तो नेतालाई जिम्मेवारी दिन्छन् भन्ने चासो देखिन्छ। यसमा पनि महामन्त्री र उपसभापतिमा बालेन समूहबाट भूपदेव शाह र सुनिल लम्साल मनोनीत हुने निश्चित प्राय छ। यससँगै पदाधिकारीमा रविले कसलाई रोज्लान् भन्नेमा धेरैको चासो छ। यसैबीच गृहमन्त्री सुदन गुरुङले पनि उपसभापतिमै रहर गरेको बुझिएको छ। पदाधिकारीमा खस आर्य समुदायको बाहुल्य भएको देखिए पनि मनोनीत गर्दा त्यसलाई पनि मिलाउनु पर्ने बाध्यतामा रवि छन्। रास्वपामा अर्को आकर्षक पद भनेको प्रवक्ता पनि हो। यसपटक पनि रवि आफ्नो विश्वासपात्रलाई प्रवक्ता बनाउने योजनामा छन्। मनिष शाहले महामन्त्रीमा चुनाव लडेर विपिन आचार्यसँग पराजित भएपछि प्रवक्ता नबस्ने घोषणा गरिसकेकोले रविको नजर प्रमोद न्यौपानेतिर छ। सिन्धुपाल्चोकका न्यौपानेले रविलाई पछिल्ला 2 वर्ष दर्विलो साथ दिएका छन् भने उनी सांसद पनि छैनन्। समानुपातिक तर्फबाट सांसद बन्ने सूचीमा हुँदा पनि उनी अन्य समूहलाई मिलाउनु पर्दा परेको थिएनन्।